एकछिन न, एकछिन भरे गर्नु न 10 घन्टा, म केही भन्दिनँ। ओभर टाइम हामी गइहालेर गर्दा पनि हुन्छ है। र अघि भर्खर हामी आउँदा कस्तो थियो, अहिले कस्तो भयो? 5 मिनट मात्रै भयो होला काम गरेको, होइन? 5 मिनट मात्रै भयो, अलिअलि चिटपिट पसिना यस्तो आउँदैछ। अहिलेको अहिले हामीले यति राम्रो बनाउन सक्यौँ। यो चाहिँ मिलिजुली श्रमदानबाट गरेको कामले यस्तो गर्छ भन्ने कुरा हो। अब यो हामीले किन गर्नु पर्यो त अहिले तत्काल? के अरे अर्को साल बिहान के अरे तपाईँको चाहिँ अर्को हिउँदमा गर्दा हुँदैन थियो भन्दाखेरि अब बर्खा लाग्दैछ, अस्ति एक दिनको पानीले हामीलाई कत्रो कत्रो वितण्डा मचायो होइन। असार डल्लैछ, साउन डल्लैछ, भदौ डल्लैछ, असोजसम्म पानी पर्दाखेरि यो ड्रेन बनाइएन भने यो चाहिँ नारायण पथ होइन, नारायण खोला भन्छ है। अनि यहाँदेखि त्यहाँ पारी जाँदा पनि झुन्डेर जानुपर्ने हुन्छ, दार्जुन जस्तो है। 10 फिट गहिरो हुनसक्छ यो खोला। 10 फिट गहिरो भयो भने अहिले हामीलाई अब यो माल मिटर मात्रै झन्डै 24 लाखको यस्तोमा, 24-25 लाखको यस्तोमा चाहिँ बन्ने भन्ने एस्टिमेट आएको छ भने 24 तपाईँको चाहिँ लाखले बन्ने स्थिति हुँदैन, 2-3 करोड पैसा लाग्न सक्छ। फेरि असुविधा त्यस्तै हुन्छ होइन। यहाँनिर खोला भयो भने असुविधा कति हुन्छ यो घरको मान्छेलाई, त्यो घरको मान्छेलाई। म पनि यही बाटो हिँड्छु बिहान बेलुका है, हामी सबैलाई। त्यसले गर्दाखेरि यसलाई हामीले इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ। म सम्पूर्ण श्रमदाताजीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। एभ्री अदर डे भन्नुको मतलब आज भयो, भोलि रेस्ट, पर्सि हुन्छ, निकोर्सी रेस्ट, फेरि त्यसको भोलिपल्ट हुन्छ। एभ्री अदर डे हामी यहाँ श्रमदान गर्छौँ। बिहान 6 बजीदेखि श्रमदान सुरु हुन्छ है। एभ्री अदर डे, बिहिबार शुक्रबार हुँदैन, सोमबार हुन्छ, फेरि आइतबार हुँदैन, सोमबार हुन्छ, मङ्गलबार हुँदैन। यसरी चाहिँ तपाईँको के भन्छ एभ्री अदर डे हामी श्रम गर्नेछौँ र यो चाहिँ हामी तपाईँले बनाइसक्नुपर्छ। यो अहिले हामीले इमर्जेन्सी बेसिसमा बनाइएन भने यहाँ ठुलो क्षति हुन्छ। ऐश्वर्य मार्गमा हामीले पोहोर कस्तो क्षति देख्यौँ, ठ्याक्कै त्यस्तै छ। ऐश्वर्य मार्गमा हेर्नु गएको त 20 फिट गहिरो भइरहेको छ खाल्डा होइन। त्यस्तोलाई चाहिँ हामीले नाच्दै र गाउँदै बनाएनौँ है। धेरै कुराहरू छन् हामीले चाहिँ गरेका कुराहरू, कामको लिस्ट यति लामो नभनौँ। र यो चाहिँ तपाईँको हाम्रो सहरभित्रको बाटो भएको कारणले गर्दाखेरि सहरभित्र नै फेरि त्यो खालको खोला बन्यो भने हाम्रै बेइज्जत हुन्छ। मेरो मात्रै बेइज्जत हुन्छ र तपाईँहरूको पनि हुन्छ है। एभ्री धरानेको बेइज्जत हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बेइज्जत हाम्रो होस् कि नहोस् भनेर पनि हामी आज यहाँ उपस्थित भएका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। यहाँ हाम्रो के अरे निलो I mean like green टाइपको होइन T shirt, I mean like आउटफिटमा आउनु भएको छ। कुन संस्थाबाट आउनु? ओके, चर्च अफ गड परमेश्वरको मण्डलीबाट आउनु भएको छ। तपाईँहरूलाई पनि हार्दिक स्वागत छ, धन्यवाद दिन चाहन्छु है। र हामी अरू त हामी सबै एज अलवेज होइन छँदै नै छौँ र हाम्रो आगमन दिनभरि रहन्छ, अझै बढ्दै जान्छ। हामी तलबाट काम गर्दैछौँ। अब तल त्यो ढुङ्गा अघि झारेको, यो त हाम्रो अझ काम सुरु भएको छैन, यसो वार्मअप गरेको मात्रै हो। काम तलबाट चाहिँ तपाईँको अब डोजरले खन्दै जान्छ, त्यसमा माटो मिलाउने, सोलिङ गर्ने, अनि तपाईँको चाहिँ मिक्सर आएको छ, सिमेन्ट आउँछ, अनि फेरि हाम्रो चाहिँ त्यही हो पारा होइन, पारा त्यही हो हाम्रो, अनि मिलाउनु पर्छ नि है। एकैछिनमा बनाइसक्नु, तर आजै त सकिँदैन फेरि होइन। भन्नुको मतलब कहिले पनि हार मान्नु हुँदैन कामसँग, समस्यासँग, चुनौतीसँग। त्यस्तो नेपाली बन्नुपर्छ अब हामी है। हरेक मान्छेको हातमा औजार होस् भन्ने चाहना मेरो, किनभने कलमले बनाउँदैन क्या, कलमले त नक्सा मात्रै कोर्छ, यहाँ औजारै चाहिन्छ बाटो बनाउनुलाई। घरको पनि नक्सा मात्रै कोर्छ कलमले होइन, तर घर बनाउनुलाई फेरि औजारै चाहिन्छ। त्यसले गर्दाखेरि each and every one of us है, हाम्रो हातमा औजार हुनु जरुरी छ। अब युगले त्यो माग्यो है, अब त्यो युगले माग्यो र देशका लागि औजार उठाउने मान्छेलाई श्रमदाता भन्नुपर्छ। म तपाईँहरू सबैजनालाई श्रमदाताको नाताले, एउटा श्रमदाता भएको नाताले, तपाईँहरू श्रमदाता भएको कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भने अब यही कुरालाई कुरा नबुझी काम गर्नु हुँदैन क्या, त्यसले गर्दा मैले भनेको काम मात्रै गरेर हुँदैन, कुरै बुझेको छैन, के गरेको गरेको। त्यसले गर्दा के को लागि हामीले काम गर्दै रहेछौँ भन्ने मैले छोटो जानकारी दिन चाहेको है, त्यति हो। र अब हामी।
अलिअलि यहीँ सरसफाइ गर्छौँ, होइन तल पनि खन्न थाल्यो होला, तल पनि जान्छौँ। हाम्रो औजारहरूको कमी छैन। औजार नाथे त हाम्रो दिनेशजीलाई भन्नुपर्छ, 1000वटा बेल्चा छ भन्नुहुन्छ। 1000वटा ल, दुई दुईवटा हातले चलाउँदा पनि हुन्छ, केही छैन। नमस्कार। ल हामी अब फेरि कन्टिन्यू गरौँ है। Thank you.